हेलो लसो नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि स्वागत छ मेरो फुलमाया तामाङ च्यानलमा। म चाहिँ पसल जान लागेको साथीहरू, घरको सामानहरू सकिरहेको थियो, त्यही भएर नुन तेलहरू लिन जाँदैछु। हाम्रो गाउँघरको रोड यस्तै छ, हेर्नु एकदमै धेरै धुलो उड्ने, गाडी आएपछि त सखावै पारिदिन्छ धुलोले मान्छेलाई। तर यति भए नि सुविधा आयो गाउँमा, एकदम खुसी। यहाँ पानीको धारा पनि छ साथीहरू, एकदमै चिसो पानी। ल पसल यहीँ हो, पसल पनि आइपुग्यो साथीहरू। ल साथीहरू, म पसलबाट पनि आइसकेँ। अब त मौसम एकछिनमा यस्तो चेन्ज भइरहेछ। अघिसम्म एकदम चर्को घाम थियो, अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेछ। त्यही पनि म चाहिँ साग टिप्ने भनेको आज काम गर्न थालेको। अब यहाँ साग टिप्न लागेको गुन्द्रुक बनाउनलाई। मेरो यति धेरै साग छ। यो चाहिँ कस्तो खाले साग हो भने यो चाहिँ फुल नफुल्ने खाले साग हो कि, मार्फा साग। यो जति टिप्यो त्यति आउँछ यो साग चाहिँ। यो चाहिँ कहिले पनि फुल्दैन यो। हजुरहरू चाहिँ कस्तो खाले लाउनुहुन्छ? म चाहिँ जहिले यस्तो यो मार्फा भन्ने चाहिँ लाउँछु। एकदम मिठो पनि हुन्छ यो साग। यो खाले चाहिँ गुन्द्रुक पनि कति बनाउनु हो, दुईचोटि त बनाइसकेँ। अब योसँग चाहिँ यो सुता तिनचोटि हुन्छ। साग राखौँ भने साग खाने मान्छे पनि छैन, त्यही भएर एक्लैले कति खाने भनेर बरु गुन्द्रुक बनाएर राखेपछि बर्खामा नि खानालाई भयो, जहिले खानालाई नि। ओहो, आज त मौसम फेरि यस्तो छ है साथीहरू, घाम लागेको छैन, जाडो जाडो छ, पानी पर्छ कि के हो। कति महिना भइसकेको थियो पानी नपरेर, अस्ति एक दिन परेको, त्यही पनि सुक्खा भयो फेरि। यति छ मेरो साग। ओ बाख्रा गयो है फेरि, ऊ यता गयो, दौडी दौडी बाख्रा चराउन। ल कतिवटा खाने तिमी गाजर? ए यति सानो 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 रहेछ गाजर, पखालेर खाऊ है छोरी पानीमा।
होइन, कसले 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 खोलेको रहेछ
के
यो मुला?
मुला होइन गाजर।
गाजर कसले खोलेको रहेछ?
मैले रोपेको नि।
अनि किन उखालेको छ?
छोरी खाने होइन त? अँ
आमा
आमा खानुहोस् ल यो पखालेर। आमा नखाने यो गाजर?
खाने हो।
खाने? ल यो पखालेर खानुहोस् है। अनि यो ठुलो भएपछि दाइ र दिदीहरूलाई लाने हो के? यो ठुलो भएपछि दाइ दिदीहरूलाई नि लाने हो। ल कतिवटा खाने आमा? न दुईवटा। ठुल्ठुलो खाऊ ल। यत्रो यत्रो भएछ गाजर त। गाजर यत्रो, गाजर यत्रो। ल आमाले लिन आयो गाजर। नमस्कार गरिदियो। नमस्कार। नाम के हो हजुरको? नाम के हो? नाम भनिदिनुहोस्। बेबिना के हो? बेबिना तामाङ।
बेबिना तामाङ।
छोरी कति ज्ञानीले यो पखालेर खानु है। ल बिस्तारै जानुहोस्। म त साग टिप्छु है। ल बाई बाई छोरी। खोइ बाई गरे? ल ल बाई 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 जाऊ ल। खै हेर्ने? गोठालो, हाम्रो घरको कान्छी गोठालो, कान्छीमा यहाँ गोठालो। थुने भयो नि त, अब त 4 बजिसक्यो।
जाडो जाडो छ, जाडो जाडो छ।
गाजर त छैन घरमा।
हँ
गाजर गाजर कति
खोइ ऊ त्यहाँ उखालेको पखालेर खाऊ।
मुला खाएको
मुला होइन गाजर।
हेर्छ
पखाल्नुपर्छ क्या पानीले। मम्मी त्यतिकै खाने रे ऊ, तिम्रो मम्मी त यत्तिकै खाने रे छोरी। ऊ
मम्मीले पकाएको छैन।
मम्मी त नटी रहेछ है छोरी, यत्तिकै खायो भने त्यहाँ माटो छ अनि कहाँबाट यत्तिकै खाने, पखालेर खानुपर्छ।
मर्छ नि माटोले।
आम्मा साग त धेरै हुने रहेछ। यो गाजर सबै खाइदेऊ है छोरी, साग त टन्न हुने रहेछ। सबैले मेरो भिडियो हेर्नुहोला र सबैले लाइक कमेन्ट पनि गर्नुहोला। ल साग पनि टिपी भ्यायो, एक डोको भएछ साग पनि। ल यति धेरै भएछ, ल एक बारी भएछ साग, एक बारी भएछ साथीहरू। अब जति पनि पुग्छ यसले। यहाँ चाहिँ मेरो लसुन र प्याज छ। आज नसुकाउँ होला किनभने पानी पर्न लाग्छ साथीहरू, भोलि सुकाउँछु। अब पानी पऱ्यो भने मेरो यो साग सबै कुहिन्छ, त्यही भएर यहाँ बिसाएर राख्छु। ल साथीहरू मेरो काम सकिसकेको छ, अब चाहिँ घर आइयो। हजुरहरू सबैजनाले मेरो भिडियो हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला मेरो भिडियोलाई भन्न चाहन्छु।